नमस्कार आदरणीय दर्शक श्रोताहरू, मेरो अर्ग्यानिक ब्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी चाहिँ हाम्रो 84 वर्ष उमेरको आमो वा आमा यहाँ वडा पर्मा छ। वडा पर्मा अहिले पनि धाउँदैछ हाम्रो फुसैले। 84 वर्ष त अब उमेर अहिलेसम्म के खाँसी वा वडा धाउँदैछ।
वारा लिनु।
ए वडा बा चिबा थङ्गी त यो वडा बा चिबा अब यो खा चाहिँ टिफिन टाइम भयो। ओ भोलि केटाहरूले त्यस्तो बोकेछ। अरू ठाउँहरूमा पुरा खेत फालेको छ भने भुजुङमा चाहिँ अझै खेत बिराउने काम भइरहेको छ। यो भिडियो हाम्रो टोल नम्बर 4, टोल नम्बर 4 चाहिँ हाम्रो सेतीबहादुर भेनाको खेत बिराउन टोल पर्मा उठाएको छ। यसको अलेट बाब्रे। ल सबैजनालाई नमस्कार है, नमस्कार आमा दिदीबहिनीहरू। अर्ग्यानिक यसरी खाइन्छ हामी। यी ल खाने त यो बच्चा आनेसैमा। ल यी यसरी पकाइन्छ आगोमा। वा निसेमा फार्सी तरकारी मुङ्गे चाहिँ 12 बजे वा 12 बजे।
12 बजे।
छ भने छामा छमीमा समिँदै हिमन खै म बुढो खुयो दि खुइ केली सानो मसेर या मसेर थिए सदरी सदरी चाहिँ म ल फ्रेसीमा बेला फ्रेसीमा डन्डै म हाम्रो मामा हाम्रो जीवन दाई आमो ल सानो त पावा ओ मामा पा छ त बा थोरै थोरै खाए शिरमा धेरै खाए बिरमा। हाम्रो मामाले फेरि टुक्का हान्छ। वडरमा चिबा वा। त्यसपछि मेरो खेमदाई वडर बा ची हुँदै तपाईँ खेमदाई। ल पछाडि त ल यो चाहिँ अर्ग्यानिक भिरमा हालेको खुदु हालेको चिया, ओरिजिनल चिया यसरी खाइन्छ हामी। यी सबैजना यहाँ रक्सी फेरि वा पा गाना आथु ए यसले खुरी थुङ नि पाजी यसरी खाइन्छ। केटाहरूले काम दह्रो गरिन्छ, खाना चाहिँ मजाले खाइन्छ। क्या टेस्टी चिया। ल म चाहिँ यसरी खाइयो, तपाईँहरू पनि खान आउनुहोस्। कस्तो मिठो हो आमामा। भाइ ल यस्तो मिठो छ, ल यस्तो मिठो छ। हाम्रो आजको पर्व भनेको यहाँबाट अब बर्खामा ठुलो पानी बग्छ, त्यसको लागि यहाँ कुलो बनाउँदै अनि खेत पनि बिराउँदै हाम्रो टोल नम्बर 4 को भेना सेतेबहादुर गुरुङको खेत चाहिँ यहाँ बिराउने काम भइरहेछ। यहाँ भुजुङको यो घिम्जे फाँट चाहिँ एउटा ग्रह पनि बाँझो छैनन्, यति मेहनत गर्छ हामी। जौ गहुँ आलु केराउको तोरी एकदम राम्रो हुने भुजुङको मुटु खेत यही हो। हामी चाहिँ यसरी मजाले खेत बेराउनको लागि वडा पर्माको यसरी ढुङ्गा बोकिन्छ। वडा पर्वमा ढुङ्गा ओसार्दै खेत बेराउने काम आजको टोल पर्मा। के भन्दै आबा? यो म कुबा नरहेछु म बेरिबा ठाँट छोरबा म सेते म बेरिबा लागेले टोल नम्बर 4 नरहेछु ती। यहाँबाट यसरी ढुङ्गा बोकिन्छ हामी यसरी। ल हाम्रो दिदीबहिनीहरू यसरी ढुङ्गा ओसार्ने काम।
मुटु प्रब्लम मुटु हेर्दा काम।
ल हाम्रो खेत बेराउनको लागि ढुङ्गा ओसार्ने काम।
बाबा बार्को पनि जानमा बाखो।
यसरी खेत बेराउने काम भइरहेको छ। मैले सुवार दिउँछ नि।
मामा। खम्बी। ए चले नरेला।
यसरी पसिने खल्दै भरि काम गर्छौँ हामी। ल बुढा।
अब को को बिलवा मै या म ए के म तो उला।
ल।
खाना हो बा मलाई किन बा
के आमा क्या मथि लुडु के हिँगी बुढा। हाम्रो अर्डर भयो चिबा वडा पर्माबाट यसरी गारा लगाउने काम भइरहेको छ। ल बलियो केटाहरू चाहिँ यसरी मजाले बोक्छ है, कति ठग्दैन हाम्रो केटाहरूले, यति ठुल्ठुलो ढुङ्गाहरू बोक्छ। खोलाबाट चाहिँ यसरी ढुङ्गाहरू बोक्ने काम भइरहेको छ। फेरि हाम्रो सोल्टी राजा यहाँ बिचबाट यसरी कुलो पानी सिँचाइको लागि यसरी कुलो र बाटो। कोही बाँझो मार्ने काम भइरहेछ, कोही आलु रोप्ने काम, कोही गहुँ जौँ छर्ने काम भइरहेको छ। एकदमै गाउँलेहरू हतार हतार छ। कोही चाहिँ हाम्रो दिदीहरू चाहिँ यसरी आलु रोप्ने काम भइरहेको छ। पुनमको आमा। यस्तै गरी यहाँ हाम्रो मामा श्री लालबहादुर पनि आलु रोप्ने काम भइरहेछ। ल बलियो केटाहरूले अन्त यसरी बोलेछ बा है सोथ्यौ यो फेसन है बाब्रे। एकदम मेहनती केटाहरू छ, केटाहरू एकदम मेहनती बलियो। यसरी काम चाहिँ दह्रो गरिन्छ। हाम्रो बोजूङको क्रोम्जे भाइ खलाउको हानी हन्टिङ हिरमोरी ख्युजी कुना गिम्जी कुनामा रहेको हाम्रो भुजुङ क्रोम्जे बाइखलाको कोइरा। हाम्रो भुजुङ स्वर्गीय लालकाशी लालपत्तीको छोरीहरूको लगानीमा निर्माण गरेको भुजुङ धर्मशाला काशीदरी, स्वर्गीय काशीदरीले निर्माण गरेको भुजुङको धर्मशाला। यो हिउँद बर्खा पानी बगिराख्ने एकदमै टेस्टी पानी। यो गाउँबाट अन्यन्त्र बिहा भएको हाम्रो दिदीबहिनीहरूले यो पानी खाएर एकचोटि मर्न पाए भनेर पहिल्यैदेखि यो पानीको एकदमै महत्त्व रहेको छ। एकदमै टेस्टी, स्वादिष्ट टेस्टी आउने भुजुङको सबैभन्दा टेस्टी पानी यही हो। यो घिम्जी कुनामा रहेको यो एकदमै टेस्टी पानी। बलियो दिदीबहिनीहरू पनि एकदम बलियो, यसरी मजाले बोक्छ हेर्नु त ढोकैभरि। यो श्रमदान जस्तै हो टोल पर्मा। हेर्नु त यति बलियो छ केटीहरू पनि, यसरी मजाले बोकिन्छ। ल रिमै अन्य बलियो बा बाब्रे मारिने माने छन् खस्ने दि आमा हो। बाब डोको कति राम्रो हेर्नु त, कति राम्रो डोको, यति राम्रो बाब पनि छैन चुमले बानामी। ल यत्रो बिरेवा के होला सिमो हुन बेले बलियो होला भाइ। 11 बजे नि छ अरे बाना जाम भए दिन बनुको चमदी वाह बुढो मादा मुनाइला सिमो फेरि मुनाइ तलिङ जोरे बेरेजी त्यो बा मुनाले बुढोमा फेरि। ल टोल पर्माले खेत बेराउने काम हुँदैछ। कोही ढुङ्गा ओसार्दै, कोही यहाँ पर्खल लगाउँदै। भुजुङको अर्ग्यानिक बुवा बालासिंह पनि आजको दिनमा हामीसँग काम गर्न भेटियो। हो भारी खाने याउ फ्रोस खै पर फ्रो खै पाउ
रुगी
केही गिला दिना ए
सो रुगी सो
फ्रोसमा पेडीको छैन वा। हाम्रो काका वा यस्तो अर्ग्यानिक हेर्नु त, यस्तो वा ए खतरा छ फारी मेरो फारी कोही थिप दे ए सुनिमा कोही त्यो सानलीमा तिलीमा यो अब मेरो फारी काका वा ल कोही थिप दे क्रछाया
आसा
कहिले प्रिसु वा
फनि।
वे प्रिसिति अँ
कोही आ। आहा। I B by गा रे इ बाई एको से जो इबान गरे।
स्याप्पा फारे। तो ती ताइ कोदे ती ती नारु ती प्रिस। ल हाम्रो अर्ग्यानिक बुबा बालासिंह गुरुङको अब गोठ सार्ने तर्खरमा उहाँ चाहिँ अब लेकबाट यो घिम्जी फाँटमा एक महिना बसियो। त्यसपछि भोलि 24 गते सोमबार चाहिँ अब कोदोबारीमा गोठ लाने छ। त्यसको लागि आफ्नो सरसामान, गोठको सरसामान थन्काउने काम भइरहेको छ। हाम्रो खाजा खाने टाइम भयो अब। खाजा अब दिउँसोको खाजा मजाले काम गरिन्छ, यसरी मजाले खाइन्छ। ल छान्छ त मामा हो अनि सहीमा। यसरी टन्न अर्ग्यानिक तरकारी नछान्छ त। वाहेमा चाचिदे बाँडा बुइ। ल टन्न खाने है केटा हो, टन्न काम गरिन्छ, खाना टन्न खाइन्छ। ल छविमा ल छानिन्छ छविमा। ल दही मही।
बारे बिगडेंगे सब ngache
बुवा हो।
ना बगल मुई।
ल नानी टन्न छ त, टन्न छ नि। साँड हौ मा ना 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 सिधे सिधे। नि।
सुरा।
खोर्सानी अब वाह। दामी अर्ग्यानिक वा। खोर्सानी।
या। यो चाहिँ मेरो यस्तो खाइन्छ केटाले तरकारी पुरा अर्ग्यानिक। के अन्य लामो हुने बाबा टोलो मलाई अन्य देखाउँ म थियो बाब्रे।
काभ्रे चचा के छिन चाहिँ छ्यासे गनो।
तल के आचली लामो गो बाब्रे। हाम्रो डिजाइनर कडा बुधवीर बुवा सुपरभाइजर। स्याबास।
आलाले टवालल पर्दै सुरु।
आज दिनभरिको काम यस्तो खेत बेराउने काम गरियो। ल यस्तो च्याट्ट खेत बनायो आखिरमा।
अझै जग्गा मारे ताब हो बाजा बुझिए।
ल आजको काम ड्युटी भएपछि नि घरबाट निस्यामाले अब रक्सी खुवाउँदै वडावासीलाई पा खाएर अब घरतिर जाने, आफ्नो सामान लिएर। गल गल गल। ल ल यो चाहिँ अब पाठोबासी लास्टमा काम भ्याएपछि निस्यामाबाट पाठोबासी गरियो। अब सबैजना घरतिर फर्किने। न पाथो त पाथुन आज थुसे।
तर
ल अब हामी चाहिँ घरतिर फर्किए।
च्या थुम च्या त थुम।
那么多米，那么觉得吗？
थोदिबा नसी त्यही अ।
啊？这头么？这把头米出来。
对吧？没了，都做你啊，做你哇。
जायो त जी। ल अब सबैजना घरतिर फर्कियो काम सकिएर टोल पर्मा।